माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान कांग्रेस एमालेको सरकारले सही काम नगरेकोमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्नभन्दा बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको दावी गरेका उनले राष्ट्रियता र जनताका मुद्दाहरूलाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रिने चेतावनी दिएका छन्। माओवादी केन्द्र प्युठान जिल्ला नयाँबिहानी गाउँपालिकाको तेस्रो अधिवेशनमा बोल्दै उनले भने, देउबा बालकोट पुगेर नक्कली भुटानी शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुस्, प्रधानमन्त्री खानुस् भनेर ओलीलाई अफर गरे। बेचेन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनु, प्रधानमन्त्री लिनु भन्ने अफर भयो। बालकोट पनि एउटा तरङ्ग भइरहेको थियो। त्यसपछि रातारात गठबन्धन बन्यो। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनाए। पूर्व मन्त्री अर्थमन्त्री समेत रहेका उपमहासचिव पुनले सरकार छोड्दा आफूहरूलाई कुनै चिन्ता नभएको र 84 सालमा माओवादी सरकारमा पनि नजाने बताएका छन्। कतिपयले हामीलाई सरकार छोड्दाको पीडा पनि भने, तर होइन, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, बाँसबारी, छाला जुत्ता जस्ता कुराको छानबिन गर्न थालेपछि सरकार ढालियो। अहिले यी कुनै पनि विषयलाई सरकारले चासो दिएको छैन, जनताले यो कुरा बुझेका छन्, उनले भनेका छन्। सुशासनको विपक्षमा गठबन्धन र सरकार बनाएकै कारण उपनिर्वाचनमा जनताले कांग्रेस एमालेलाई दण्डित गरेको र आगामी निर्वाचनमा यो अझ बढ्ने उनले दावी गरेका छन्। पत्रकार महासंघको चुनावमा देखिएको जनमतले पनि माओवादीप्रति आम जनता र बौद्धिक वर्गमा समेत आकर्षण देखिएको उनले विश्लेषण सुनाएका छन्। उपनिर्वाचनमा जनताले मतदान गरेका छन्। देशभर दोस्रो दल बनाएर हाम्रो सरकारले अघि सारेका अभियान र विपक्षीमा हुँदा जनताको पक्षमा उठाएका आवाजको अनुमोदन गराएर जनताले, उनले भने, कांग्रेस एमालेको पुरानो कित्ता र माओवादी सहित परिवर्तन चाहनेहरूको नयाँ कित्ता बनेको छ। हामी समाजवादी गणतन्त्रको नयाँ विकल्पसहित एक्लै चुनावमा जाँदैछौँ। आगामी चुनावमा कांग्रेस एमालेसँग नभई जनताको एजेन्डा लिएर जनताकै कित्ताबाट एक्लै चुनाव लड्ने उनको भनाइ थियो। वर्तमान उपनिर्वाचन र पत्रकार महासंघको चुनावले माओवादीलाई त्यो सन्देश दिएको र यो माओवादीको नीति र नेतृत्वको सफलता भएको व्याख्या पनि गरेका छन्। नेकपा एमालेको पुस 10 को सचिवालय बैठकले सङ्गठित सदस्य खोसेको भीम रावल नयाँ पार्टी खोल्ने तयारीमा लाग्दैछन्। उनले पार्टी खोल्नुअघि सुदूरपश्चिमका विभिन्न दलमा रहेका नेताहरूसँग संवादलाई अघि बढाएका छन्। एमाले पूर्व उपाध्यक्ष रावल अछामका हुन्। रावलले सोमबार काठमाडौँस्थित निवासमा नेपाली कांग्रेस डडेलधुराका पूर्व सभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद तारा जोशीसँग कुराकानी गरे। मल्ललाई कांग्रेसले 2079 वैशाख 13 गते पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निकालेको थियो। स्थानीय तह निर्वाचनमा 2079मा डडेलधुराका स्थानीय तहमा कांग्रेसका उम्मेद्वार विरुद्ध स्वतन्त्र ढङ्गले उम्मेदवारी दर्ता गराउन लागेको आरोपमा मल्ललाई कांग्रेसले पार्टीबाटै निकालेको थियो। यसअघि 2078मा भएको 14औं महाधिवेशनका बेला क्रियाशील सदस्यता वितरणदेखि नै सभापति शेरबहादुर देउबा पक्ष र मल्ल पक्षबीच मतभेद थियो। त्यो मतभेद बढ्दै जाँदा मल्ल कांग्रेसबाटै निकालिएका थिए। कांग्रेसले निकालेको केही समयपछि मल्ल कांग्रेस बीपीका उपसभापति भए। उनी अहिले पनि कांग्रेस बीपीमै सक्रिय छन्। भीम रावलसँग आफूले पनि कुराकानी गरेको र नयाँ ढङ्गले अघि बढ्नेबारे प्रारम्भिक छलफल भएको मल्लले बताएका छन्। पार्टी नेतृत्वबाट कारबाहीमा परेकाहरू बीच कुराकानी भएको मल्लको भनाइ छ। मलाई शेरबहादुर देउबाले पार्टीबाट निकाल्नुभयो। केपी ओलीले भीम रावललाई पार्टीबाट निकालिरहेको कुराकानी गरेका हौँ। कसरी अघि बढ्ने भन्नेबारे प्रारम्भिक छलफल भएको मल्लले बताएका छन्। रावलले पुस 17 गते पत्रकार सम्मेलन गरी केही कुरा राख्ने र त्यसपछि नयाँ ढङ्गले अघि बढ्न सकिने मल्लको भनाइ छ। रावलसँग भेटेका सुदूरपश्चिमका स्वतन्त्र सांसद तारा जोशीले पनि रावलसँग प्रारम्भिक कुराकानी मात्रै भएको बताएका छन्। उहाँ पार्टी खोल्दै हुनुहुँदो रहेछ। म त्यो पार्टीमा जाने वा नजानेबारे अहिले नै केही कुरा नै भएको छैन, जोशीले भने। जोशी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य थिए। डडेलधुराका उनी त्यसअघि नेकपा एमालेमा पनि थिए। एकीकृत समाजवादीले प्रदेशसभा सदस्यको टिकट नदिएपछि उनी स्वतन्त्र उम्मेद्वार दिएर जितेका हुन्। जोशीलाई उम्मेदवारी निष्क्रिय गर्न पार्टीले निर्देशन दिए पनि उनले मानेका थिएनन्। त्यसपछि उनी एकीकृत समाजवादीमा निष्क्रिय जस्तै छन्। भीम रावलले नयाँ पार्टी खोल्नेबारे एमालेका केही नेताहरूसँग पनि छलफल गरिरहेका छन्। रावलले पार्टी खोलेका खण्डमा एमाले छाडेर कसले साथ दिन्छन् अहिले नै प्रष्ट भइसकेको छैन। राहुलले आफूमाथि कारवाही गर्ने, एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध देश दौडाहा गरेर भण्डाफोर गर्ने र त्यसको जगमा पार्टी खोल्ने तयारी गरेका छन्। त्यसैले पुस 17मा उनले पार्टी खोलेको घोषणा गर्ने सम्भावना कम रहेको उनी निकट नेताहरू बताउँछन्। उहाँले पार्टीको चरित्र कस्तो रहने भन्नेबारे केही खाका भने कोरिसकेका छन्। वाम प्रजातान्त्रिक समेटेर गैर कम्युनिस्ट पार्टी बनाउने राहुलको योजना छ। राहुलले देश दौडामा निस्कने र आफ्ना विचारसँग सहमत राख्ने देशभरका नेता कार्यकर्तालाई अन्तर्क्रिया गर्ने तयारी गरेका हुन्। भीम रावल निकट एकेन्द्र कुँवरले पनि राहुलकै नेतृत्वमा वाम प्रजातान्त्रिक प्रगतिशील र देशभक्तिहरूको नयाँ पार्टी बन्ने बताएका छन्। विभिन्न पार्टीमा कारबाहीमा परेका, उपेक्षामा परेकाहरूलाई समेटेर राहुलले कस्तो पार्टी बनाउनेछन् त्यसको छनक उनले आउँदो बुधबारको पत्रकार सम्मेलनमा दिनेछन्। यस्तै यता उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकार उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताएका छन्। सोमबार टुँडिखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्राप्त अधिकार उपलब्धि सहजै नआएको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको उनको भनाइ थियो। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सबै मिलेर गर्नुपर्ने बताउँदै उनले आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न बनाउन राष्ट्र बनाउनु पर्ने बताएका छन्। हामी सबैले प्राप्त गरेको यो अधिकार सजिलैसँग प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट प्राप्त गरेको अधिकारलाई यसलाई सुरक्षित राख्दै संस्थागत गर्दै हामीले यसै अधिकारलाई सुरक्षित र संस्थागत गर्दै आउँदो गरेको दिनमा पनि आम नेपाली जनता राष्ट्र र समाजलाई उन्नतिको एउटा उन्नत सम्पन्न राष्ट्र बनाउनु पर्छ उनले भनेका छन्। पहिचानको सुरक्षा र सम्वर्धन गर्दै अघि बढ्न जरुरी रहेको पनि उनको भनाइ थियो।